हामीले अस्ति डट सिचुएसन भनेर पढाएको थियौँ। हामीले नै पढायो हो कि मैले अर्को क्लासमा पढाएको हो कि पढाएको छैन? हामीले डट सिचुएसन भनेर पढायो हो, एक दुईवटा क्वेसन गरेको हो।
छैन सर पढेको।
ए ल छैन है। ल अब डट सिचुएसन भन्ने चाहिँ हाम्रो न्युमेरिकल एबिलिटी अन्तर्गत पर्छ है। हाम्रो न्युमेरिकल एबिलिटी अन्तर्गत चाहिँ डट सिचुएसनको कन्सेप्ट यहाँनिर आउँछ अङ्कगणितीय क्षमता अनुसार। अब डट सिचुएसनको बारेमा अथवा डट सिचुएसन आफैमा एकदमै सजिलो छ, एक दुईवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ हैन। थोरै छ, थोरै कुराहरू छ। प्रश्न अलिकति झुक्क्याउन सोध्न सक्छ, झुक्काउन सक्छ हैन। आखिर अब लोकसेवा हो, झुक्काउन त उसले अब प्रत्येक प्रश्नमा उसले झुक्क्याउन नै कोसिस गरिरहेको हुन्छ नै हैन। र यो पनि कुनै अर्को नौलो प्रश्न होइन, तर कन्सेप्चुअल हिसाबमा हैन, कन्सेप्ट बुझ्ने हो भने एकदमै सजिलो तरिकाको कन्सेप्टहरू छ। जस्तै यसको कन्सेप्ट भनेको हामीले बुझ्नुपर्ने हुन्छ कि कुन वस्तु कहाँ पर्छ भन्ने, कुन वस्तु अथवा कुन वस्तु कहाँ पर्नुपर्छ भन्ने कुरा यसको मूलभूत, यसको मूल आधार अथवा फन्डामेन्टल कन्सेप्ट चाहिँ यही अन्तर्गत आउन जान्छ। हामीले कक्षा 10, 8, 9, 10 हैन, हामीलाई याद छ होला, 8, 9, 10 मा सेट्स अथवा समूहको कन्सेप्ट हामीले त्यहाँनिर लिएको थियौँ हैन। सेट्स अथवा समूहको कन्सेप्ट हामीले त्यहाँनिर पढ्न गएको थियौँ, जसले के भन्छ भने जुन वस्तुहरूको उस्तै उस्तै प्रकारको के छ त उनीहरूको प्रपर्टीहरू छ, त्यस्तो वस्तुहरू एक ठाउँमा राख्ने र अरू वस्तुहरू अर्को ठाउँमा मिलाएर राख्ने, कागको ठाउँमा काग, बकुल्लाको ठाउँमा बकुल्ला मिलाएर राख्ने, काग र बकुल्ला मिक्स नगर्ने भन्ने टाइपको कन्सेप्ट हामीले सेट्समा पढिसकेका छौँ। अब डट सिचुएसनमा एकदमै सिम्पल तरिका हामीले एउटा प्रश्न गरिसकेपछि बुझ्छौँ। डट सिचुएसन भनेको चाहिँ केही डट्सहरू दिएको हुन्छ हैन, केही थोप्लाहरू डट्सहरू दिएको हुन्छ र त्यो थोप्लाहरू केही फिगर अथवा चित्रभित्र पर्छ हैन। हामीले केही चित्रहरू दिएको हुन्छ, चित्रहरूमा सामान्यत त्रिभुज अथवा ट्रायङ्गलहरू भयो, त्यसै गरी चतुर्भुज अथवा क्वाड्रिलेटरल भनौँ। अब यो क्वाड्रिलेटरल भित्र के के पर्न सक्छ? वर्ग अथवा स्क्वायर, रेक्टेङ्गलहरू जे पनि पर्न सक्छ हैन, जस्तो प्रकारको चतुर्भुज पनि दिन सक्छ। त्यसै गरी अर्को प्रकारको सामान्यत हुने गोलाकार हैन। सामान्यत प्रश्न सोधिहाल्यो भने 100मा 90% चाहिँ यही तीनवटा फिगरहरू चाहिँ हुन्छ है त। यो डट सिचुएसनमा यो तीनवटा प्रकारको फिगरहरू सामान्यत 90% यही प्रेजेन्ट हुन्छ। अब हामीले भेट्नुपर्ने हुन्छ कि कुन थोप्लोले कुन कुन चित्रलाई चाहिँ अथवा कुन कुन चित्रभित्र पर्छ, कुन कुन चित्रभित्र पर्छ पर्दैन है त। मेन कुरा यही हो कि सबैभन्दा इम्पोर्टेन्ट कुरा थोप्लो कुन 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 चित्रभित्र पर्छ र पर्दैन, यो कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ। र यति कुरा थाहा पाइसकेपछि अप्सनमा चाहिँ सोध्छ कि त्यो थोप्लो कुनमा, यहाँ दिएको चारवटा अप्सनमा कुनमा चाहिँ मिल्न जान्छ भन्ने कुरा उसले सोध्छ। जस्तै यो प्रश्न हेरौँ, प्रश्न नम्बर 1, हाम्रो आजको लागि प्रश्न नम्बर 1 हेर्नुहोस् त। म एकजनालाई सोध्छु यहाँनिर, जस्तै सिकन्दरजी
हजुर सर।
सन्चै हुनुहुन्छ?
सर तपाईँ भन्नु।
म पनि सन्चै छु सिकन्दरजी। अब तपाईँसँग कुरा गरेँ झन् सन्चो हुने भयो। ल हेरौँ है त, यहाँ यो थोप्लो कहाँभित्र पर्छ भन्नुहोस् त, कुन कुन भित्र पर्छ?
सर स्क्वायर र ट्रायङ्गल हैन।
यो थोप्लो जुन छ के के भित्र पर्यो भन्नुभयो तपाईँले? स्क्वायर र ट्रायङ्गल भित्र पर्छ हो।
हो सर।
अब यो अप्सनले सोधिरहेको छ, हेर्नुहोस् है, यहाँनिर जुन चारवटा अप्सन दिइरहेको छ, यहाँ सोधिरहेको छ अब यसरी नै कुनमा चाहिँ थोप्लो पर्छ भनेर सोधिरहेको छ। यसरी नै स्क्वायर र ट्रायङ्गल भित्र, स्क्वायर र ट्रायङ्गल भित्र कहाँनिर यस्तो थोप्लो पर्छ भनिरहेछ। ल सिकन्दरजी, म तपाईँलाई सोध्दै जान्छु, तपाईँ मलाई बुझाउँदै जानु होला है। ल ए नम्बर अप्सनमा मैले कहाँ राख्न सक्छु होला ताकि यस्तै ठाउँमा परोस्, कहीँ छ त्यस्तो ठाउँ?
हुन्छ सर। छैन सर।
ल यसलाई बुझ्दै जाउँ। जस्तै मैले यहाँनिर थोप्लो राखेँ भने त यो त ट्रायङ्गल र सर्कलभित्र पर्छ नि हो। हुन्छ, धन्यवाद सिकन्दरजी। यो त ट्रायङ्गल र सर्कलभित्र पर्छ, तर हाम्रो थोप्लो कहाँनिर पर्नुपर्ने हो? ट्रायङ्गल र स्क्वायरभित्र पर्नुपर्ने हो। त्यसै गरी बुझ्दै जाउँ है, एउटाबाट सबै बुझिन्छ। मैले यहाँनिर थोप्लो राखेँ भने कहाँ पर्छ त हेर्नुहोस् त, मैले यहाँनिर थोप्लो राखेको छु, यो यहाँनिर राख्दाखेरि यो त सर्कलभित्र मात्रै पर्छ हो। त्यसै गरी यहाँनिर थोप्लो राखेँ भने कहाँनिर पर्छ? सर्कल र स्क्वायरभित्र पर्छ। अब यहाँनिर थोप्लो राख्यो भने स्क्वायरमा मात्रै पर्छ र यो ठाउँमा थोप्लो राख्यो भने ट्रायङ्गलमा मात्रै पर्छ भने चाहिँ त्यो अप्सन नमिल्ने रहेछ है। ल एन्सर भन्नुले एकछिन वेट गरिदिनु होला, यहाँनिर सबैजनाले बुझ्नु भएको गर्नु भएको नहुन सक्छ है, हामी हेर्दै जाउँ। त्यसै गरी दोस्रोमा हेरौँ है, बी नम्बरमा मैले यहाँनिर थोप्लो राखेँ भने यो त सर्कलमा मात्रै पर्न गयो, अरू कहीँ परेको छैन, यहाँ राख्न पाइएन। मैले यहाँनिर राखेँ भने यो कहाँनिर पर्छ? सर्कल र स्क्वायरभित्र पर्छ। अब मैले यहाँनिर राखेँ भने यो थोप्लो स्क्वायर र ट्रायङ्गलभित्र पर्छ। भनेपछि माथि जुन ठाउँमा थोप्लो परेको छ यो पनि त्यही ठाउँमा थोप्लो पर्न गएको छ हो। सबैजनाले बुझ्नुभयो यो कुरा? सबैजनाले बुझ्नुभयो नि होइन? सबैजनाले भनिदिनुहोस् त बुझ्नुभयो कि भएन, नभए म फेरि एकचोटि बुझाइदिन्छु। सबैजनाले बुझ्नुभयो? एकचोटि सबैजनाले बुझे भनिदिनुहोस्। ठिक छ, ठिक छ। ल पुरुषोत्तमजी क्लियर छ तपाईँलाई? पुरुषोत्तमजीलाई क्लियर छ? ओके, उहाँ हुनुहुन्न जस्तो छ, अघि भर्खरै मैले कता देखेँ जस्तो लागेको थियो। ल ठिकै छ। भनेपछि हाम्रो option number B correct option हुँदो रहेछ है, option number B correct option हुँदो रहेछ। अब हामीसँग यहाँनिर केही प्रश्नहरू छन्, यो प्रश्नहरू गर्दै जाउँ है त। ल यो क्वेसन नम्बर 2 लाई ध्यान दिनुहोस् त। यो क्वेसन नम्बर 2 लाई के हुन्छ ल यसको उत्तर? क्वेसन नम्बर 2 हेर्नुहोस् त, अप्सन नम्बर डी भन्नुभएको छ। Option number D, okay, option number D, option number D, ठिक छ, ठिक छ। ल भेरी गुड। हेरौँ है त, यहाँनिरको जुन यो थोप्लो छ यो के के बिचमा परेको छ? यसले त सर्कल, यो सर्कलभित्र पनि परेको छ, यो ट्रायङ्गलभित्र पनि परेको छ र यो स्क्वायर तिनवटैको भित्र परेको छ कि छैन? छ। भनेपछि हामीले त्यस्तो फिगर खोज्नु पर्यो जहाँ यो तिनवटै ठाउँमा परेको छ। एमा हेर्नुहोस् त, कहीँनिर छ त यो तिनवटै। सुरुमा तपाईँले हेर्नुहोस् यो तिनवटै फिगर इन्टरसेक्ट भएको ठाउँ कहाँनिर छ भनेर हेर्नुहोस्। तिनवटै फिगरले एक अर्काभित्र पर्नु पर्यो क्या, तिनवटै फिगरको केही भाग एक अर्काभित्र पर्नुपर्ने हुन्छ, नभए अप्सन मिल्न सक्दैन। अप्सन एमा हेर्नुहोस्, कहीँनिर छ त तिनवटै ठाउँमा छोको अथवा खप्टेको कहीँनिर चाहिँ छैन। अप्सन बीमा यहाँ छोको मात्रै छ तर भित्र छिरेको छैन। अप्सन नम्बर सीमा पनि हेर्नुहोस् त, स्क्वायर र ट्रायङ्गलले छोको छ, सरी स्क्वायर र सर्कलले छोको छ, स्क्वायर र सर्कलले छोको छ र सर्कल र ट्रायङ्गलले छोको छ, तर स्क्वायर र ट्रायङ्गलले छोको छैन। तर अप्सन डीमा यहाँनिर तिनवटै ठाउँमा छोको छ। यहाँनिर हामीले डट राख्न सकिन्छ नि होइन, यो ठाउँमा डट राख्न सकिन्छ। भनेपछि हाम्रो अप्सन नम्बर डी चाहिँ सही अप्सन हुन्छ। यसमा कसैलाई केही समस्या छ? सबैजनाले बुझ्नुभयो? सबैजनालाई कुरा क्लियर छ? कुनै समस्या छैन? ल ठिक छ, नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर 3 हेर्नुहोस् त। ल के छ क्वेसन नम्बर 3 मा? अब यसको सही उत्तर मलाई बताइदिनुहोस् कसैले। अगाडिकै प्रश्न त होइन नि, लगभग सेम टु सेम पो छ त हौ, उस्तै उस्तै रहेछ। ल टिकारामजी,
बी हो सर।
टिकारामजीले नै भन्नुभयो हो। हेलो टिकारामजी, कोही त मान्छे त एन्सर भनेर त गायब पो हुनुभयो त।
हजुर।
ए ल ठिक छ टिकारामजी।
हजुर सर, हजुर।
त्यही त, तपाईँ त गायब हुनुभयो, कता जानुभयो भन्छु नि म। सिकन्दरजीले बोले जस्तो लाग्यो, म त टिकारामजीले बोलेर भाग्नुभयो क्या जस्तो लागिरहेको छ। ल हेरौँ है यहाँ।
होइन होइन, यतै छु।
ल सन्चै हुनुहुन्छ नि?
ठिक छ सर, ठिक छ।
ल ठिक छ, ल ठिक छ। पढाइ कस्तो गइरहेछ?
भइरहेछ।
भइरहेछ है। ल ठिक छ। नोट्सहरू सबै पाइराख्नु भएको छ नि होइन?
हजुर सर, हजुर।
ल ठिक छ। ल अब यो तपाईँले बुझाइदिनु पर्यो, यो उत्तर तपाईँले किन कुन बी भन्नुभयो, यो उत्तरमा किन बी भन्नुभयो तपाईँले?
ए मैले बुझाउने सर?
हजुर तपाईँले बुझाउनु पर्यो नि, म त यहाँ तपाईँसँग सिक्न लागिरहेको छु अहिले।
ए त्यो तिनटैको बिचमा हेर्ने नि त्यो थोप्लालाई।
यो तिनटैको बिचमा यो थोप्लो ट्राइङ्गलमा पनि परेको छ हो,
हजुर, तिनटैमा परेको छ।
त्यसै गरी यो स्क्वायरमा पनि छ र सर्कलमा पनि छ। अघिकै जस्तो क्वेसन हुन गयो भनेपछि अब तिनवटै इन्टरसेक्ट भएको कुन छ त हाम्रो?
बी मात्रै छ।
बी छ। अप्सन सी छैन सर?
अप्सन सी छैन।
अप्सन सीमा त छोको मात्रै छ है। हो, यो टेन्जेन्टलाई नेपालीमा के भन्दो रहेछ तपाईँलाई थाहा छ? टेन्जेन्टलाई एउटा टेन्जेन्ट भन्ने हुन्छ नि, च्वास्स छोरा मात्रै गएको हुन्छ नि।
के भन्छ त्यो त थाहा भएन सर।
ए ओके ओके ठिक छ, हुन्छ, thank you so much. ल ल ठिक छ। कसैले भनिदिन सक्नुहुन्छ टेन्जेन्टलाई नेपालीमा के भन्छ? टेन्जेन्टलाई नेपालीमा के भन्दो रहेछ? ओके केही छैन, मैले जस्ट बुझाउन मात्रै खोजे हो। यहाँनिर जुन यसरी यहाँ छोएको छ यो लाइनमा एउटा सिम्पल टेन्जेन्टको हिसाबमा मात्रै छोएको छ है, अरू केही पनि भएको छैन है त। त्यसैले हाम्रो अप्सन बी हुन जान्छ है, कन्फ्युज नहुनु होला। यहाँ पनि स्क्वायर र सर्कलले एकअर्कालाई च्वास छोरा मात्रै गएको छ होइन, चट्ट एकचोटि च्वाट्ट छुन्छ अनि जान्छ है। यहाँनिर अब च्वास च्वास भन्दैछ, अब यहाँनिर त भाइरल आउँछ फेरि कुरा। ल यो क्वेसन नम्बर 4 हेरौँ त, यो क्वेसन नम्बर 4 हेरौँ। यहाँनिर दुईवटा थोप्लो छ, तपाईँहरूले देख्नुभयो कि भएन? यहाँनिर एउटा थोप्लो छ र यहाँनिर एउटा थोप्लो छ है। यहाँनिर यसरी दुईवटा थोप्लो छ। यहाँनिर अब च्वास च्वास भन्दा भन्दै फेरि अप्ठ्यारो पर्न सक्छ। ल यहाँ दुईवटा थोप्लो छ, हेरौँ है। ल यो प्रश्नको उत्तर कसैले भनिदिन सक्नुहुन्छ मलाई? अप्सन ए भन्नुभएको छ है, अप्सन ए भन्नुभएको छ। ल हेरौँ है त, अप्सन ए भन्नुभएको छ। Very good very good. ल यो थोप्लोमा ध्यान दिउँ हामी, पहिलो कुरा यो थोप्लोमा ध्यान दिउँ। हेर्नुहोस् है, यो थोप्लो कहाँ कहाँ छ त? यसलाई मैले फर्स्ट डट माने र यसलाई मैले सेकेन्ड डट भनेर माने है। फर्स्ट डटले कहाँ कहाँ छोएको छ भन्दाखेरि फर्स्ट डटले हाम्रो ट्रायङ्गल र सर्कलभित्र छोएको छ, ट्रायङ्गल एन्ड सर्कल। त्यसै गरी सेकेन्ड डटले हाम्रो तिनवटै figure triangle, circle and square तिनवटै भित्र छुन सफल भएको छ हैन। यसरी भयो। अब हामीले पहिलो खोज्छौँ ट्रायङ्गल र सर्कललाई मात्रै छुने। ट्रायङ्गल र मात्रै सर्कललाई छुने भनेको त यहाँनिर एउटा पर्न सक्छ, ट्रायङ्गल र सर्कललाई मात्रै छुने यहाँनिर एउटा पर्न सक्छ, तर यहाँ त पर्न सक्दैन, बीमा त पर्न सक्दैन हैन। किन पर्न सक्दैन भन्दा ट्रायङ्गल र सर्कललाई मात्रै र तिनवटालाई छोएको छ। हामीलाई त सुरुमा खोज्नु पर्ने छ ट्रायङ्गल र सर्कललाई मात्रै छुने, भनेपछि अप्सन नम्बर बीलाई क्यान्सल गर्दा भयो। साथसाथै यहाँ पनि ट्रायङ्गल र सर्कललाई छोएको छैन, अप्सन सी पनि क्यान्सल गर्दै हुने रहेछ। हो, कुरा ठिक हो, यो गर्न पाइन्छ। मैले यहाँनिर ठिक गरेँ पहिलो डटको लागि है, फर्स्ट डटको लागि जुन चाहिँ ट्रायङ्गल र सर्कलभित्र मात्रै छ। अब दोस्रो डटतिर ध्यान दिउँ। अब मैले यो किन काम गरेँ त, पहिलो डट र सेकेन्ड डट किन गरेँ भने सायद पहिलो डट मात्रै हेरेर हाम्रो उत्तर मिल्न सक्थ्यो हैन। पहिलो डट हेरेर मात्रै पनि कहिलेकाहीँ उत्तर मिल्न सक्छ। त्यसैले वान एट ए टाइम जाने, सुरुमा पहिलो डटसँग काम गर्ने, त्यसपछि दोस्रो डटसँग हामीले काम गर्नुपर्ने हुन्छ। अब दोस्रो डटतिर जाउँ। अब यो मात्रै मिलाएको छ। अप्सन डीमा हेरौँ त, अप्सन डीमा त ट्रायङ्गल, सर्कल र स्क्वायरलाई छुने त कहीँ पनि छैन। अप्सन डीमा ट्रायङ्गल, सर्कल र स्क्वायर तिनवटालाई छुने डट कहीँ बनाउन सकिन्छ? सकिँदैन। भन्छ अप्सन डी मिल्दैन। हाम्रो अप्सन नम्बर ए हो ठिक हुने। अप्सन नम्बर एमा कहाँनिर छुन्छ होला भन्दा यहाँनिर राख्यो भने हुन्छ। दोस्रो डट मिल्छ कुरा, तिनवटामै छुन्छ हो। यो हाम्रो भयो फर्स्ट डट र यो हाम्रो भयो सेकेन्ड डट। यसरी हाम्रो काम हुँदो रहेछ, एकदम राम्ररी मिल्दो रहेछ है। ल ठिक छ, अब अर्को नम्बरमा जाउँ, पाँचौँ नम्बरमा। ल हेर्नुहोस् त, यहाँ पाँचौँ नम्बरमा के काम भइरहेको छ। पाँचौँ नम्बरको क्वेसनतर्फ ध्यान दिनुहोस् तपाईँहरूले। पाँचौँ नम्बरमा ल यहाँनिरको हेर्नुहोस् कसरी गर्न सकिन्छ होला, के गर्न सकिन्छ होला, ठ्याक्कै मिलाउनुहोस् त ल। ए ल ठिक छ, टेन्सन नलिनुहोस्, यो भिडियो म रेकर्ड गरिदिइरहेको छु, तपाईँले यो भिडियो पाउन सक्नुहुन्छ, यहीँबाट पनि बुझ्नुहुन्छ तपाईँले, हेर्दै जानुहोस् है त। ल टिकाराम चाहिँ एकदम फास्ट हुनुहुँदो रहेछ, ठ्याक्कै सबैभन्दा सुरुमा भन्नुहुन्छ। ल ठिक छ, राजकुमारजी पनि आउँदै हुनुहुन्छ पछाडि पछाडि। सञ्जय सोडारीजीलाई पनि आज मैले धेरै पछि भेटे जस्तो लागिरहेको छ। ल ठिक छ, ल हेरौँ है त, यो डटलाई हेरौँ। यो डट कहाँ कहाँ छोएको छ त? यो डटले छोएको छ एउटा ट्रायङ्गलमा छोएको छ र अर्को कहाँनिर छोएको छ? स्क्वायरमा छोएको छ। हो, ट्रायङ्गल र स्क्वायरमा छोएको छ। अब मैले ट्रायङ्गल र स्क्वायरमा मात्रै छुने बनाउनु पर्यो भनेपछि यो डटलाई मैले यहाँनिर राखिदिएँ भने ट्रायङ्गल र स्क्वायरमा छुन्छ। अब अरूतिर हेर्दै जाउँ। अब ट्रायङ्गल र स्क्वायरलाई मात्रै छुने भनेपछि यहाँ त राख्नै पर्यो, बी नम्बर अप्सनमा यहाँ राख्नै पर्यो, तर यहाँ राख्नु त स्क्वायरलाई पनि छुन्छ, यो मिल्दैन। अर्कोमा हेरौँ, सीमा त ट्रायङ्गल र स्क्वायरले एक अर्कालाई छोएकै छैन, यहाँ पनि मिल्दैन। अप्सन डीमा पनि त्यही अप्ठ्यारो छ, ट्रायङ्गल र स्क्वायरको बिचमा मात्रै राखौँ भने के हुन्छ, सर्कललाई छोइहाल्छ। अप्सन डी पनि मिल्दैन। अप्सन ए हाम्रो करेक्ट अप्सन हुन जान्छ है, अप्सन ए हाम्रो करेक्ट अप्सन हुन जान्छ। ल ठिक छ, अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर हामी 6 नम्बरको क्वेसनमा जाउँ। ल हेर्नुहोस् त, यो नम्बरमा के भइरहेको छ, ल सबैजनाले बुझाइदिनुहोस् मलाई के भइरहेको छ। दुईटा डट दिएको छ, फिगरले कहिले कहाँ झुक्काउन सक्छ, नझुक्किनु होला, राम्रोसँग फिगर हेर्नु होला, राम्रोसँग फिगर हेर्नु त एकचोटि। अप्सन डी, टिकारामजी त डट सिचुएसनको एकदम खतरनाक मान्छे हो कि क्या हो? टिकारामजी,
हजुर सर, हजुर।
डट सिचुएसन त फिलिली हो कि क्या?
ए आइक्यूको सबैभन्दा सजिलो लाग्ने यही हो सर मलाई।
ए साह्रै रमाइलो पनि छ है।
हजुर सर।
ल ठिक छ, ल ठिक छ, हुन्छ। आजको टपिक डट सिचुएसन हो है सबैजना। ल भर्खर जोइन हुने को जो जो जोइन हुनु भएको छ, यो चाहिँ डट सिचुएसन भन्छ यसलाई है। कुन डट कहाँनिर राख्ने, कुन डट कहाँनिर राख्ने, कुन थोप्ला कहाँनिर राख्ने। ल हेरौँ, यो पहिलो डट माने मैले, यो दोस्रो डट माने। पहिलो डट कहाँ छ त भन्दा सर्कलभित्र पनि छ, ट्रायङ्गलभित्र पनि छ, स्क्वायरभित्र पनि छ। सर्कल, ट्रायङ्गल र स्क्वायर तिनैभित्र छ। र दोस्रो डट जुन छ, यो दोस्रो डट कहाँ कहाँ छ त? ट्रायङ्गल र स्क्वायरभित्र मात्रै छ। कहाँ कहाँ छ? ट्रायङ्गल र स्क्वायरभित्र मात्रै छ। पहिलो डटमा ध्यान दिउँ, स्क्वायर, ट्रायङ्गल र सर्कलभित्र हुन सक्ने डट कुन कुन हो त? तिनवटै भित्र हुन सक्ने कहाँ कहाँ मिल्दो रहेछ यसो ध्यान दिउँ। जस्तै मैले यहाँनिर राखेँ अरे, यो पोइन्टमा राखेँ भने यहाँनिर मैले राखिदिएको छु, हेर्नुहोस् त, यो पोइन्टमा राख्दाखेरि सर्कल त्यहीँ तिनवटै भित्र हुन्छ। यहाँनिर राखेँ भने पनि तिनवटै भित्र हुन्छ। अब अरू अप्सनमा ध्यान दिउँ, जस्तै मैले यहाँनिर राखेँ भने हुन्छ, तर अप्सन सीमा त्यस्तो कुनै पनि ठाउँ छैन भने चाहिँ हामीसँग बाँकी रह्यो एबिडी। यो एबिडी हुन गयो, ठिक छ। ल ठिक छ, तपाईँलाई के अब घर गृहस्थीको कामहरू केही छ होइन, अप्ठ्यारो परिरहेको छ भने हुन्छ, तपाईँले त्यो कामहरू सकाउनुहोस्। यो टपिक्समा त्यस्तो साह्रो समस्या छैन भने it's okay होइन, तपाईँले क्लास लिभ गरेर त्यो कामहरू सक्नुहुन्छ। यो रेकर्डेड भिडियोजहरू त म तपाईँहरूलाई प्रोभाइड गर्छु, नोट्स पनि म प्रोभाइड गर्छु है, नो टेन्सन, त्यसमा समस्या नलिनु है।
अथवा तपाईँ आफ्नो काम गर्दै गर्दै भिडियोजहरू मैले पढाएको कुराहरू हेर्दै हेर्दै काम गर्दै पनि गर्न सक्नुहुन्छ है। त्यसरी पनि काम गर्न सकिन्छ, नो प्रब्लम है त। ल अब हाम्रो दोस्रो छ ट्रायङ्गल र स्क्वायर, ट्रायङ्गल र स्क्वायर छ। अब ट्रायङ्गल र स्क्वायर भइसकेपछि ट्रायङ्गल र स्क्वायरले मात्रै छुने कहाँ छ त? अप्सन एमा छुन्छ, अप्सन एमा मिल्छ? मिल्दैन। अप्सन एमा त मिल्दै मिल्दैन भनेपछि अप्सन ए मिल्दैन। अप्सन बीमा हेरौँ, अप्सन बीमा पनि मिल्दैन। अप्सन डीमा हेरौँ त, जस्तै मैले डट यहाँनिर राखिदिएँ अरे, डट यो तल डट, यो दोस्रो डट हो है, यो सेकेन्ड डट हो, यो फर्स्ट डट हो। अब सेकेन्ड डट मैले यहाँनिर राखिदिएँ भन्दा ट्रायङ्गल र स्क्वायरलाई मात्रै छुन्छ हैन, ट्रायङ्गल र स्क्वायरलाई मात्रै छुन जान्छ। ट्रायङ्गल र स्क्वायरलाई मात्रै छुएपछि त अप्सन डी ठिक भयो कि भएन? हो, सबैजनाले बुझ्नुभयो? सबैजनाले क्लियर भयो होला है। ल ठिक छ, सबैजनाले
एकचोटि फेरि भनिदिनु न सर।
यहाँनिर दोस्रो डट, ल तपाईँ र म कुरा गरौँ है त एकचोटि। यो क्वेसनमा हेरौँ त लक्ष्मीजी,
हजुर।
क्वेसनमा हेर्नुहोस् त, दोस्रो डट जुन छ यो दोस्रो डट हो। यो दोस्रो डटले कहाँ कहाँ छ? यो दोस्रो डटले कुन कुन फिगरभित्र देखाएको छ, जनाएको छ?
ट्रायङ्गल र स्क्वायर।
स्क्वायरभित्र छ। अब यहाँनिर अप्सन नम्बर डीमा हेर्नुहोस् त, अप्सन नम्बर डीमा जुन मैले सेकेन्ड डट भनेर पोइन्ट आउट गरेको छु, त्यो डटले कहाँ कहाँ छोयो, कहाँ कुन कुन भित्र छ?
हजुर। ट्रायङ्गल र स्क्वायरभित्र।
सर्कलमा त, सर्कलभित्र त परेको छ कि छैन?
छैन छैन।
छैन। भनेपछि पहिलो डटको पोजिसन त तपाईँले बुझ्नु भएको छ किन त्यहाँ भयो भनेर।
हजुर बुझियो।
भनेपछि यो बुझ्नुभयो अब किन अप्सन डी हुन गयो भनेर।
हजुर सर, thank you sir.
ल हस्, हुन्छ हुन्छ। ल हाम्रो यो क्वेसन पनि समाप्त भयो। अब क्वेसन नम्बर 7 मा जाउँ हामी। क्वेसन नम्बर 7 मा जाउँ। प्रश्नहरू अलिअलि गाह्रो हुँदै जान्छ बिस्तारै है, अलिअलि गाह्रो हुँदै जान सक्छ, झुक्क्याउँदै जान सक्छ, बिस्तारै हेर्दै जाउँ यसलाई। मिठो तरिकाले कुनै कुनै बेला झुकाइदिन सक्छ है त, कुनै बेला झुकाइदिन सक्छ। अप्सन डी भन्नुभएको छ है त। ओके, अप्सन डी भन्नुभएको छ। ल यो अप्सन डीतिर ध्यान दिउँ। अब यो फिगर, यो डट कहाँ कहाँनिर छ? यो डट छ सर्कल र स्क्वायरभित्र छ। यो डटले ट्रायङ्गललाई पटक्कै छोएको छैन। अब स्क्वायर र सर्कलभित्र मात्रै राख्ने हो भने अप्सन एमा कहीँ छ त ठाउँ? छैन। यहाँ राख्यो भने सर्कलभित्र मात्रै हुन्छ, यहाँ राख्यो भने तिनवटै फिगरभित्र हुन्छ, मिल्दैन। अप्सन ए छैन। अप्सन बीमा ध्यान दिउँ, अप्सन बीमा पनि त्यस्तो ठाउँ छैन। अप्सन सीमा ध्यान दिउँ, अप्सन सीमा पनि त्यस्तो ठाउँ छैन। अप्सन डीमा ध्यान दिउँ त, अप्सन डीमा ध्यान दिउँ, यो ठाउँमा मैले राख्दैन काम पुग्छ? स्क्वायर र सर्कलभित्र हुन्छ? हुन्छ। त्यसैले अप्सन नम्बर डी हाम्रो करेक्ट अप्सन हुन जान्छ। हेर्नु त कस्तो कस्तो कुना कुनातिर च्यापिदिन्छ क्या, अब यहाँनिर हुन्छ भन्ने। अब अहिले हामीसँग टाइम छ, हामीलाई सजिलो हुन्छ, तर पछि जब हामीसँग अब एक्जामको एउटा जुन प्रेसर फिल हुन्छ हामीलाई, एक्जामको प्रेसरमा हामी गरिरहेको हुन्छौँ। सीको कुन ठाउँमा राख्ने त म्याम, रश्मिला म्याम कहाँनिर राख्दा हुन्छ सीमा? यसो तपाईँ भन्नुहोस् त। सीमा त मिल्दैन नि। अब जस्तै सीमा यसलाई छुने गरी राख्ने हो भने यहाँनिर छ, हामीसँग अरू कुनै अप्सनै छैन। भनेपछि यसमा राख्यो भने त ट्रायङ्गलमा पनि छुन्छ नि त, तर ट्रायङ्गलमा त छोएको छैन होइन। स्क्वायर र सर्कलमा मात्रै छोउनु पर्ने हो, त्यहाँनिर राख्नु त ट्रायङ्गलमा पनि छुन्छ, त्यसैले त्यो मिल्दैन है। अरू पोजिसनमा राख्यो भने त मिल्दै मिल्दैन। ओके ल अब क्वेसन नम्बर 8 तिर जाउँ। ल 8 नम्बरको हेर्नुहोस् त, 8 नम्बर हेरिदिनुहोस् त ल सबैजनाले के भइरहेछ।
ल ठिक छ, अप्सन नम्बर सी भन्नुभएको छ है। ल अप्सन नम्बर सी भन्नुभएको छ। ल हेरौँ, यसलाई मैले पहिलो डट मान्छु, यसलाई मैले दोस्रो डट मान्छु। यो पहिलो डट कुन कुन भित्र छ भन्दाखेरि ट्रायङ्गल एन्ड स्क्वायर भित्र छ, ट्रायङ्गल एन्ड स्क्वायर। र दोस्रो डट कहाँनिर छ? दोस्रो डट ट्रायङ्गल र सर्कल भित्र छ हो। ल पहिलो डटतिर ध्यान दिउँ, ट्रायङ्गल र स्क्वायर भित्र भएको डट। अब ट्रायङ्गल र स्क्वायरमा मात्रै भएको डट ए नम्बरमा मिल्छ? मिल्दैन। ट्रायङ्गल र स्क्वायर, ट्रायङ्गल र स्क्वायरलाई मात्रै छुने डट ए नम्बरमा मिल्दैन होला, होइन? मिल्दैन। त्यसै गरी फिगर नम्बर बीमा हेरौँ, ट्रायङ्गल र स्क्वायरलाई मात्रै छुने डट बी नम्बरमा पनि छ? छैन। सीमा हेरौँ, सीमा यहाँनिर राख्यो भने ट्रायङ्गल र स्क्वायरलाई मात्रै छुन्छ। डीमा हेरौँ, डीमा त्यस्तो कुनै ठाउँ छ? डीमा त्यस्तो कुनै पनि ठाउँ छैन। मान्छे पहिलो डटले नै हामीले सबै कुरा पत्ता लगाउन सक्यौँ। अब दोस्रो छ ट्रायङ्गल र सर्कल। ट्रायङ्गल र सर्कल भनेपछि त यहाँ राख्यो भने काम पुगिहाल्छ, ट्रायङ्गल र सर्कलमा लाग्ने होइन। पहिलो र दोस्रो डट यसरी मिलाउन सकिन्छ। अप्सन नम्बर सीले हाम्रो काम तमाम गर्ने भयो। ल यो 9 नम्बरको क्वेसनतिर ध्यान दिउँ। 9 नम्बरको क्वेसनलाई यसो हेर्नुहोस् त, दुईवटा डट दिएको छ। अब यो दुईवटा डटसँग हामीले काम गर्नु पर्यो। ल के हुन्छ ल यसो भनिदिनुहोस्। अप्सन बी भन्नुभएको छ है, अप्सन बी भन्नुभएको छ। के हुन्छ होला त्यसको सही उत्तर? सी पनि आयो। ल बी र सी भन्ने आयो त, दुईटा अप्सन आयो। ल पहिलो पटक बी र सी आउन गयो। ल हेरौँ है त, यसमा ए पनि पो आयो त। ओ my God, अब डी बाँकी रह्यो। एबिसी आयो, अब डी बाँकी रह्यो है। A D, okay. Eliza Rai ji
हजुर सर।
कसरी डी भयो भन्नुहोस् त?
सर त्यो ट्रायङ्गल सर्कल को बिचमा यता साइडमा एउटा हुन्छ जस्तो लाग्यो, अनि स्क्वायर र सर्कलको चाहिँ माथिपट्टि, ट्रायङ्गल र सर्कलको लागि एउटा वान डट, स्क्वायर र सर्कलको लागि सेकेन्ड डट, अनि स्क्वायर र सर्कल भएको ठाउँमा माथिपट्टि मात्र एक डट राखेँ त्यस्तो लाग्यो सर मलाई।
स्क्वायर र सर्कल भनेपछि यहाँनिर राख्नुभयो नि तपाईँले
हजुर,
स्क्वायर र सर्कल। अब छ ट्रायङ्गल र स्क्वायर। ट्रायङ्गल र स्क्वायरको लागि तपाईँले कहाँनिर राख्नुभयो? यहाँ यतातिर,
यता साइडमा सानो ठाउँमा राखेँ।
ए सानो ठाउँमा राख्नुभयो। ओके ल हेर्दै जाउँ है त। हुन्छ ल, हुन्छ हस् ल धन्यवाद।
हस्।
मिल्न सक्छ है, मिल्न सक्छ है। हेरौँ है त, यहाँनिर राख्नु भन्नुभयो उहाँले होइन। ल अब हेरौँ अरू अप्सन चेक गरौँ। अब यहाँनिर धेरै आएको अप्सन भनेको अप्सन नम्बर बी। ल ट्रायङ्गल र स्क्वायरमा पर्ने, ट्रायङ्गल र स्क्वायरमा पर्ने, ट्रायङ्गल र स्क्वायरमा पर्दाखेरि यहाँनिर एउटा राख्न सकिन्छ। यो चाहिँ कहाँनिर पर्छ त? ट्रायङ्गल र स्क्वायरमा मात्रै पर्छ। अर्को के छ? स्क्वायर र सर्कलभित्र, ट्रायङ्गल र स्क्वायरभित्र, सरी यो चाहिँ ट्रायङ्गल स्क्वायर र सर्कलभित्र पर्यो है, स्क्वायर र सर्कलभित्र पर्न गयो, यो काम भयो। अब ट्रायङ्गल र स्क्वायर भित्रको खोज्नु पर्यो। ल ट्रायङ्गल र स्क्वायर भित्रको पर्ने कहाँ होला भनिदिनुहोस् त, कहाँनिर पर्छ?
Hello sir.
हजुर
सर ट्रायङ्गल स्क्वायर होइन नि त, ट्रायङ्गल र सर्कल होला।
ए ट्रायङ्गल र सर्कल है। ल ट्रायङ्गल र सर्कल, ट्रायङ्गल र सर्कलमा पर्ने भनेपछि तपाईँले कहाँ यहाँनिर राख्नुभयो अथवा यहाँनिर?
Yes sir.
Okay ल यहाँ त दुविधा पो आयो त पूर्ण त। ल हेर्दै जाउँ, हेर्दै जाउँ।
यो पनि पो मिल्न जान्छ त। यहाँनिर पनि ट्रायङ्गल एन्ड सर्कल आउन गयो। अप्सन सी पनि कसै कसैले भनेको थियो है। अप्सन सीमा पनि हेरौँ, ट्रायङ्गल र सर्कललाई छुने भन्छ त यहाँ कतै छुनु पर्यो, यो त मिल्दै मिल्दैन। मिल्छ त? ट्रायङ्गल र सर्कललाई छुँदाखेरि त यहाँनिर राख्यो भने यसले त तिनवटालाई छुन्छ कि छुँदैन? यो भनेपछि मिल्दै मिल्दैन। अब यहाँनिर राख्यो भने त स्क्वायर र सर्कललाई त छोइहाल्यो, तर यो ठाउँमा राख्दाखेरि त यसले तिनवटालै छुन्छ र स्क्वायर र सरी ट्रायङ्गल र सर्कललाई छुवाउने तरिका त यही मात्र हो, अरू त छैन। अप्सन सी मिलेन। अप्सन ए पनि चेक गरौँ। अप्सन एमा सर्कल र स्क्वायरलाई छुने यहाँनिर राख्न पाइयो, तर ट्रायङ्गल र सर्कललाई मात्रै छुने अरू कहीँनिर राख्न पाइन्छ? कुनै त्यस्तो ठाउँ छ ट्रायङ्गल र सर्कललाई मात्रै छुने? कुनै पनि त्यस्तो ठाउँ छैन, कुनै पनि त्यस्तो ठाउँ छैन। अब यहाँनिर घमासान युद्ध भइरहेको छ। अप्सन बी र अप्सन डीमा अलिकति घमासान युद्ध हुन गइरहेको छ है। सायद मैले पहिले गल्ती लेखेको कारण यो आएको हुन सक्छ। जस्तै यसले यो डटले स्क्वायर र सर्कललाई छोयो, अब ट्रायङ्गल र सर्कललाई छुने डट खोज्नु पर्यो। कुनै त्यस्तो डट छ त? कुनै त्यस्तो डट छ? छैन। अप्सन डीमा कुनै त्यस्तो डट छैन। ल ठिकै छ, अघि मैले गल्ती लेखेर होला एलिजा राईजीले ठ्याक्कै त्यो भन्नुभएको है। ओके, केही छैन।
अँ सर, त्यो सर्कल र स्क्वायर उल्टो भयो, मैले पनि त्यस्तै।
हजुर हजुर हजुर, हुन्छ हुन्छ, ठिक छ। ल अब यो अप्सन सी कसले यहाँ राइट भन्दै हुनुहुन्थ्यो? मधुजीले हो। मधुजीले भन्दै हुनुहुन्छ अप्सन सी भनेर मिस्टेक भयो। ल ओके, अप्सन बी हो है राइट अप्सन, अप्सन सी हुँदैन, अप्सन बी हो। ल पहिलोचोटि अलिकति हामीलाई क्वेसनले हल्लायो है। अब 10 नम्बरमा जाउँ त। 10 नम्बरमा ध्यान दिउँ। जति फिगरको नम्बर बढ्छ त्यति गन्जागोल बढ्दै जान्छ, फिगरको नम्बर बढ्दै जान्छ गन्जागोल पनि बढ्दै जान्छ है। अप्सन सी भन्नुभएको छ। ल हेर्दै जाउँ, दुई तिनवटा कोही एन्सर हेर्दै जाउँ। अप्सन सी, अप्सन सी, ए त गाह्रो छैन कि क्या हो, म पनि गर्न सक्छु कि क्या हो। ल हेरौँ है त। ल यसलाई मैले पहिलो डट मान्छु। यो पहिलो डट हुँदाखेरि यो सर्कलमा पनि छ, ट्रायङ्गलमा पनि छ, स्क्वायरमा पनि छ। यसलाई पहिलो डट मान्ने, यसलाई फर्स्ट डट भयो भने यो ट्रायङ्गल, सर्कल र स्क्वायर भित्र छ र यो डट चाहिँ ट्रायङ्गल भित्र मात्रै छ।
सर।
हजुर हजुर,
सर,
फर्स्ट।
सर ट्रायङ्गल भित्र पर्दैन सर त्यो।
त्यो सानो पनि ट्रायङ्गल हुन्छ र के?
ए हो त है, यो त ट्रायङ्गल भित्र त पर्दैन त है। ल ठिक छ, ल ठिक छ, ल धन्यवाद है त।
मलाई त थाहा भएन सर।
हजुर
त्यो ठुलोलाई मात्र लिने हो नि होइन र सर?
ए जस्तो लाग्यो सर मलाई त।
मलाई एकजनाले मात्रै भन्नु। हजुर हजुर भन्नुहोस् त।
त्यो ठुलो ट्रायङ्गललाई मात्र ट्रायङ्गल लिने कि सानो सानो ट्रायङ्गल भएकोलाई पनि लिने सर?
होइन, यसलाई एउटालाई मात्रै लिने, यो मात्रै हाम्रो ट्रायङ्गल छ है त।
ए।
हो यहीँनिर झुक्किन्छ है त, हेर्नुहोस् है त, तपाईँहरू झुक्किनुहुन्छ भनेर मैले सानो ट्रायङ्गललाई पनि लिएर गरेँ। यो ट्रायङ्गललाई मात्रै लिने, ठिक छ, यो ट्रायङ्गललाई मात्रै लिने, एउटा सिङ्गो ट्रायङ्गल सिङ्गो स्क्वायरलाई मात्रै लिने है, सिङ्गो ट्रायङ्गल सिङ्गो स्क्वायरलाई मात्रै लिने। ल ठिक छ, ल तपाईँहरूलाई ठ्याक्कै थाहा पाइहाल्नुभयो। ल हेरौँ यहाँनिर, अब यसले ट्रायङ्गललाई मात्रै छोएको छ। सुरुमा ट्रायङ्गललाई मात्रै छुने डट कहाँ कहाँ राख्न सकिन्छ ल यसो हेरौँ। एउटा यहाँनिर राख्न सकिन्छ ट्रायङ्गललाई मात्रै छुने, अर्को अरू त यो अप्सन बीमा त राख्न मिल्दैन, अप्सन सीमा पनि राख्न मिल्छ, अप्सन डीमा पनि राख्न मिल्दैन। बी र डी त क्यान्सल भइहाल्यो। अब सर्कल र स्क्वायरलाई छुने, सर्कल र स्क्वायरलाई छुने एमा राख्न मिल्छ मिल्दैन, यहाँनिर राख्यो भने तिनवटामै छुन्छ भनेपछि एमा राख्न मिल्दैन। अब अप्सन सीमा हेरौँ, अप्सन सीमा सर्कल र यसमा मात्र राख्ने भनेपछि यहाँनिर राख्यो भने काम तमाम भयो, भनेपछि अप्सन सी हाम्रो करेक्ट अप्सन हुँदो रहेछ।
सर्कल र स्क्वायरलाई मात्रै छुने। अब जाउँ 11 नम्बरमा। ल 11 नम्बरमा ध्यान दिनुहोस् त। 11 नम्बरमा सबैले यसो ध्यान दिउँ। अप्सन ए, अप्सन ए भन्नुभएको छ है। ल हेरौँ है त। अब यहाँनिर दुईटा डट दिएको छ। अब यसलाई मैले पहिलो डट मान्छु है। यो फर्स्ट डट हो भने यसले कुन कुनमा छोएको छ? ट्रायङ्गलमा पनि छोएको छ, स्क्वायरमा पनि छोएको छ, सर्कलमा पनि छोएको छ हो। र यसलाई मैले दोस्रो डट माने भने यसले कहाँ कहाँ छोएको छ? ट्रायङ्गल र सर्कल, हल्का स्क्वायरतिर पनि छोएको छ यसले हो। कता कता छोए जस्तो देखिन्छ त, कि पर्दैन स्क्वायरभित्र, कि त दुईटा ट्रायङ्गलभित्र छ कि? यति नै हो, ट्रायङ्गल र सर्कल मात्रै हो? ए छैन छैन हो।
हो सर।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ। ल अब यो दुईटा भयो। पहिलो सानोबाट खोजौँ, ट्रायङ्गल र सर्कलमा मात्रै छुने, ट्रायङ्गल र सर्कलमा मात्रै छुने। एउटा यहाँनिर पर्छ, एउटा यहाँनिर पर्छ, अर्को सीमा पर्दैन र डीमा पर्दैन। ए र बी हेर्नु पर्यो। अब ट्रायङ्गल सर्कल स्क्वायर तिनवटामै छुने, ट्रायङ्गल सर्कल स्क्वायर तिनवटै छुने, यहाँनिर पर्छ, यहाँनिर पर्न सक्दैन। अप्सन ए हाम्रो करेक्ट अप्सन हुन जान्छ। कुरा क्लियर? कुरा एकदम क्लियर छ नि होइन? सिधी बात नो बकवास। ल नेक्स्ट क्वेसनतिर ध्यान दिउँ। यो हाम्रो 12 नम्बरको प्रश्न हुन आउँछ। ल 12 नम्बरको हेरौँ त के रहेछ। 12 नम्बरमा तिनवटा थोप्लो छ है, तिनवटा थोप्लो छ। एउटा यहाँ छ, यहाँ यसरी तिनवटा थोप्लो छ। अघिसम्म दुईटा, अब तिनवटा। अप्सन सी पनि ए पनि हो। ल एउटा सी एउटा ए आयो, ए सी, ओके। ए र सी बिच युद्ध भइरहेछ। सी सी सी, ल है सी को पलडा भारी भइरहेछ है त। ल सी, ओके। ल धेरै यहाँ सी को उत्तर आइरहेको छ। ल हेरौँ यो पहिलो डट कुन भित्र छ। ल यसलाई पहिलो डट मानिम अरे। यो पहिलो डट के भित्र छ? स्क्वायर र सर्कल भित्र छ। यो दोस्रो डट, यसलाई दोस्रो मान्यौँ भने यसलाई पहिलो, दोस्रो के भित्र छ? सर्कल भित्र मात्रै छ। र यो तेस्रो डट मान्यौँ भने यो तेस्रो डट सर्कल र ट्रायङ्गल भित्र छ। अब सर्कल भित्र मात्रै पर्ने डट खोज्यो भने चारवटामै पर्छ कि क्या हो? यसमा पर्दैन, अप्सन डीमा पर्दैन, नभए अप्सन सीमा यहाँनिर राख्न पाइयो, अप्सन बीमा यहाँनिर राख्न पाइयो, अप्सन एमा यहाँनिर राख्न पाइयो, अप्सन डी क्यान्सल। अब सर्कल र ट्रायङ्गल भित्र पर्ने डट खोजौँ। अप्सन एमा सर्कल र ट्रायङ्गल भित्र पर्छ? पर्दैन। अप्सन बीमा मैले यहाँनिर राखेँ भने सर्कल र ट्रायङ्गल भित्र पर्छ। त्यसै गरी अप्सन सीमा मैले यहाँनिर राखेँ भने सर्कल र ट्रायङ्गल भित्र पर्छ, भन्छ अप्सन बी र अप्सन सी छ है। अब के छ? सर्कल र स्क्वायर भित्र, सर्कल र स्क्वायर भित्र पर्ने भनेपछि यहाँनिर हेर्नुहोस् त, यो मात्रै एउटा ठाउँ छ सर्कल र स्क्वायर इन्टरसेक्ट भएको, तर त्यहाँ त ट्रायङ्गल पनि पर्छ, भन्छ अप्सन बी मिल्दैन। बाँकी रह्यो कुन? सर्कल र स्क्वायर मात्रै छुने भने चाहिँ यहाँ राख्नु पर्यो। सर्कल र स्क्वायर मात्रै छुने त्यहाँनिर राखे चाहिँ काम तमाम हुन्छ। अप्सन सी हाम्रो राइट अप्सन हुन्छ, मिल्छ होला है। ल यो अप्सन पनि बुझ्नुभयो होला। ल यो 12 नम्बर, हामी 11 नम्बरमा थियौँ है, 13 नम्बरमा, ए सरी 12 नम्बरमा थियौँ। ल 13 नम्बरतिर ध्यान दिनुहोस् त, 13 नम्बरतिर ध्यान दिनुहोस्, के भइरहेछ त यहाँ 13 नम्बरमा? अप्सन सी भन्नुभएको छ, माथिकै क्वेसन त होइन कतै? होइन। ल option C, option D, okay option C र अप्सन डी आयो। ल अप्सन ए पनि आयो, अप्सन ए सी डी आइसक्यो। ल बी कसैले भनेन, बी कसैले भनेन, अप्सन ए सी आयो। ल ए र सी को बिच घमासान युद्ध भइरहेछ। डी होइन होइन सी अरे। ए ल सी हेरौँ है त। ल यो पहिलो डट कहाँनिर छ? यो पहिलो डट स्क्वायर भित्र छ। यसलाई मैले दोस्रो डट माने भने यो दोस्रो डट कहाँनिर छ? स्क्वायर र ट्रायङ्गल भित्र छ। यसलाई तेस्रो डट माने भने यो तेस्रो डट कहाँनिर छ? ट्रायङ्गल र सर्कल भित्र छ। अब पहिलो स्क्वायरमा मात्रै पर्ने डट खोजौँ। ए नम्बरमा स्क्वायरमा मात्रै कहीँ पर्न सक्छ? सक्दैन। बीमा पर्न सक्छ? सक्छ। सीमा पर्न सक्छ? सक्छ। डीमा पर्न सक्छ? सक्छ। अप्सन ए क्यान्सल आउट भइहाल्यो। अब स्क्वायर र ट्रायङ्गल हेरौँ। स्क्वायर र ट्रायङ्गलमा मात्रै पर्ने, यहाँनिर पर्न सक्छ स्क्वायर र ट्रायङ्गल। अप्सन सीमा पर्न सक्छ स्क्वायर र ट्रायङ्गल बिचमा, कहाँनिर छ? यहाँ कुनामा छ एउटा ठाउँ, कुनातिर
छ सर, छ।
यहाँनिर पर्छ होला है।
हो सर।
यो ठाउँ चाहिँ यहाँ हेर्नुहोस् है, यसो ध्यान दिनु होला, यहाँनिर पर्यो। त्यसै गरी अप्सन डीमा ध्यान दिउँ, स्क्वायर र ट्रायङ्गलमा पर्ने भन्छ, यहाँनिर पर्दा भयो स्क्वायर र ट्रायङ्गल। ल तिनवटा अप्सन अझै बिउतै छन् है। अब ट्रायङ्गल र सर्कलमा पर्ने, अब अप्सन बीमा हेरौँ, ट्रायङ्गल र सर्कलमा मात्रै पर्ने छ? छैन, स्क्वायरमा परिहाल्छ। अब ट्रायङ्गल र सर्कलमा पर्ने, ट्रायङ्गल र सर्कलमा पर्ने भनेपछि यहाँनिर राख्ने काम पुग्छ। अप्सन डीमा कहीँ छ त? ट्रायङ्गल र सर्कल यहाँ इन्टरसेक्ट भइरहेछ तर स्क्वायरमा पनि पर्छ। अप्सन डीमा छैन, अप्सन सी हाम्रो करेक्ट अप्सन हुन गयो। कसैलाई केही कन्फ्युजन छ? डटमा ध्यान दिनुहोस्, यहाँनिर मैले डट राखिदिएको छु है त, यसको डट यो ठाउँमा देखाएको छ है, यसरी राखिदिएको छ। ल ठिक छ, सबैजनाले बुझ्नुभयो होला, सबैजनाले बुझ्नुभयो है। यहाँसम्म कसैलाई केही समस्या छैन। प्रश्न नम्बर 14 यसो सबैजनाले हेरिदिनु त के भइरहेछ यहाँनिर, कस्तो काम भइरहेको छ, किन भइरहेको छ। आज डट सिचुएसन मात्रै हुने सर हो नि। एबी म तपाईँहरूको धेरै टाइम लिन्न है, म तपाईँहरूको धेरै टाइम लिन्न। म अब 4-5 वटा क्वेसन तपाईँहरूलाई गराउँछु र त्यसपछि अरू सबै हाम्रो प्र्याक्टिस सेटमा छ है। यो प्र्याक्टिस गर्न सक्नुहुन्छ तपाईँहरूले, प्र्याक्टिस गरेपछि तपाईँहरूले बुझिहाल्नुहुन्छ, त्यस्तो केही पनि गाह्रो छैन है। यहाँ भएको क्वेसनहरू प्र्याक्टिस गर्नु भने डट सिचुएसनको तपाईँहरूले आनन्दले गर्न सक्नुहुन्छ है त। यति हो कि प्र्याक्टिस पुगेर तपाईँहरूले छिटो छिटो डटको कहाँ पोजिसन हो के हो छुट्याउन सक्नुहोस्, कुरा त्यति मात्रै हो, मिस्टेक नहोस्, कुरा त्यति मात्रै हो है त। ल अप्सन डी आयो, अगाडि अरू अरू अप्सन पनि आयो जस्तो लागेको थियो। ल ठिकै छ, यहाँनिर हेरौँ, यो पहिलो डट कहाँनिर छ त? सर्कल र स्क्वायर भित्र छ। यसलाई मैले दोस्रो डट माने, यो पहिलो डट भयो। दोस्रो डट कहाँनिर छ? दोस्रो डट हाम्रो सर्कल ट्रायङ्गल स्क्वायर भित्र छ। अब यो तेस्रो डट हेरौँ, यो तेस्रो डट कहाँनिर छ? सर्कल र ए सरी रेक्टेङ्गल पनि रहेछ है, मैले ध्यान दिएको रहेन रहेछु। यो त सर्कल ट्रायङ्गल स्क्वायर र रेक्टेङ्गल भित्र छ है, रेक्टेङ्गललाई मलाई छुट्याइरहेको रहेछु। तेस्रोमा छ यो सर्कल र रेक्टेङ्गलमा छ है, सर्कल र रेक्टेङ्गलमा छ, अरू कुनैलाई छोएको छ? छैन। यो तिनवटा छ। अब पहिलो सर्कल र स्क्वायरलाई खोजौँ। सर्कल र स्क्वायरलाई मात्रै छोको, सर्कल र स्क्वायरलाई मात्रै छोको। ए नम्बरमा छ त? ए नम्बरमा कहीँनिर राख्दाखेरि सर्कल र स्क्वायरलाई मात्रै छुन्छ? छुँदैन। बी नम्बरमा हेरौँ, बी नम्बरमा सर्कल र स्क्वायर, ल मैले यहाँनिर राखिदिएँ अरे। यो जुन डट छ हेर्नुहोस् त, यसले सर्कल र स्क्वायरलाई मात्रै छोएको छ, अरू कुनैलाई छोएको छ? छैन। त्यसै गरी अर्कोलाई हेरौँ, यहाँ सी नम्बरमा पनि छैन अप्सन हामीसँग, सर्कल र स्क्वायरलाई मात्रै छुने छ त? छैन। कि त ट्रायङ्गललाई छुन्छ, कि त ट्रायङ्गललाई छुन्छ कि रेक्टेङ्गललाई छोइहाल्छ। अब डी नम्बरमा हेरौँ, डी नम्बरमा सर्कल र स्क्वायरलाई मात्रै छुने। अब कुनै एउटा ठाउँमा राखे पनि ल यहाँनिर राख्दै मैले अथवा यहाँनिर राखे पनि हुन्छ, फरक पर्दैन, मैले त्यहाँ माथि राख्थेँ है। ल पहिलो कुरा त भयो, भनेपछि बी र डी मात्रै बाँकी रह्यो। अब चारवटालाई छुने हेरौँ, सरी दुईटालाई छुने हेरौँ। सर्कल र रेक्टेङ्गललाई छुने, सर्कल र रेक्टेङ्गललाई मात्रै छुने, सर्कल र रेक्टेङ्गललाई मात्रै छुने, यहाँनिर राख्दै हुन्छ
Yes sir.
Circle. अब अप्सन बीमा हेरौँ त, सर्कल र रेक्टेङ्गललाई मात्रै छुने कुनै ठाउँ छ त? सर्कल र रेक्टेङ्गललाई मात्रै छुने, सर्कल र रेक्टेङ्गल इन्टरसेक्ट भएको छ यति ठाउँमा। अब यहाँनिर राखिदियो भने त पुरै स्क्वायरलाई पनि छोइहाल्छ। ल यसरी काम हुने भयो। अप्सन बी मिलेन, अप्सन डी मिल्छ। अब चारवटालाई छुने भनेपछि त जस्तै यहीँनिर राख्दै पनि भइहाल्यो नि, चारवटालाई छोइहाल्छ है। ल ठिक छ, यसरी काम गर्न सकिन्छ। 15औं नम्बरको प्रश्नमा जानुहोस् त, 15औं नम्बरको प्रश्नमा जानुहोस् एकचोटि। के छ यो 15औं नम्बरको अप्सनमा? यसो हेर्नुहोस्, अप्सन ए भन्नुभयो है त। यहाँनिर तिनवटा डट छ, तपाईँहरूले देखिसक्नुभयो होला। यहाँ एउटा डट, यहाँ एउटा डट, यहाँ एउटा डट है, तिनवटा डट छ है। अप्सन ए, अप्सन ए भन्नुहुँदैछ है त। ल अप्सन एमा के हुन्छ हेर्दै जाउँ। अप्सन एमा हेरौँ के हुँदैछ यहाँनिर हाम्रो। ल ठिक छ, हेरौँ है त। यसलाई पहिलो डट मान्ने हो, यसलाई फर्स्ट डट मान्ने हो भने यो फर्स्ट डट कहाँ कहाँ छ? ट्राइङ्गल, सर्कल, स्क्वायर भित्र छ। यसलाई दोस्रो डट मान्ने हो भने यो कहाँ कहाँ छ? सर्कल र ट्राइङ्गल भित्र छ। यसलाई तेस्रो डट मान्ने हो भने है, यसलाई हामीले तेस्रो डट मान्ने हो भने यो कहाँ कहाँ छ? सर्कल, ट्राइङ्गल र रेक्टेङ्गल भित्र छ। सर्कल, ट्राइङ्गल र रेक्टेङ्गल भित्र छ। पहिलो हेरौँ, सर्कल र ट्राइङ्गल भित्र मात्रै पर्ने, सर्कल र ट्राइङ्गल भित्र पर्ने यहाँ एउटा राख्न सकिन्छ, यहाँ एउटा राख्न सकिन्छ, त्यसै गरी यहाँ एउटा राख्न सकिन्छ। सर्कल र ट्राइङ्गल मात्रै पर्ने। अप्सन डीमा मिल्दै मिल्दैन, कुनै पनि हालतमा मिलाउन सकिँदैन, अप्सन डी छैन। अब अर्को खोजौँ, सर्कल, ट्राइङ्गल र रेक्टेङ्गल। सर्कल, ट्राइङ्गल र रेक्टेङ्गल, सर्कल, ट्राइङ्गल र रेक्टेङ्गल, यो मिल्दैन। अप्सन बी मिल्छ, अप्सन बी पनि मिल्दैन। सर्कल, ट्राइङ्गल र रेक्टेङ्गल। अप्सन सीमा हेरौँ, सर्कल, ट्राइङ्गल र रेक्टेङ्गल यहाँनिर राखे भयो, सर्कल, ट्राइङ्गल र रेक्टेङ्गल त्यहाँनिर राखे भए मिल्छ। अरू तिनवटा अप्सन काटिसक्यो, अप्सन सी आयो। अब अर्को छ ट्राइङ्गल, सर्कल र स्क्वायर। ट्राइङ्गल, सर्कल र स्क्वायर छ भनेपछि यसलाई यहाँनिर राखिदिए हुन्छ। ट्राइङ्गल, सर्कल र स्क्वायरलाई यो पोजिसनमा राखिदिनु हुन्छ, यहाँनिर मिल्छ। कन्फ्युज हुनु हुँदैन है, कन्फ्युज हुनु हुँदैन। यो तरिकाले काम गर्ने, जुन ठाउँमा कन्फ्युज हुन्छ यो तरिकाले काम गर्ने, काम कुरो मिलिहाल्छ है, काम कुरो मिलिहाल्छ। ट्राइङ्गल, सर्कल, स्क्वायर थोरै स्टेप वाइज गर्ने, पछि पछि बानी बसेपछि आनन्दले सबै कुरा मिलिहाल्छ है त। ल अगाडि बढौँ। ल यो 16औं नम्बरको प्रश्नतर्फ ध्यान दिनुहोस् त। यहाँनिर पनि यतातिर छोको छ, यसरी छोको छ, यहाँनिर पनि यस्तो छ। ल यो प्रश्न हेर्नुहोस् त। फिगर बढ्दै जाँदा थोरै समस्या आउन सक्छ, तर समस्याले घेर्ने नै चाहिँ होइन है, गर्न सकिन्छ। ल हेर्नुहोस् त, यो अप्सन ए भन्नुभयो। अरूले के भन्नुहुन्छ खोइ? अप्सन ए नै आयो है, अप्सन डी पनि आयो, भेरी गुड। ल अरू हेरौँ, अरूले भन्नुहोस्।
अप्सन डी आउनु गयो। ल ठिक छ, चेक गरौँ। ल यो पहिलो डट माने भने यो पहिलो डट कहाँ कहाँ छ त भन्दाखेरि सर्कल र स्क्वायर भित्र छ। यो पहिलो डट सर्कल र स्क्वायर भित्र छ। अब यसलाई दोस्रो डट मानियो भने यो दोस्रो डट कहाँ कहाँनिर छ? यो क्वेसन रिपिटेड त होइन? ल है त, अब हामी कहाँ थियौँ? दोस्रो कहाँ कहाँनिर पर्छ त? सर्कलमा पनि पर्छ, सर्कलमा पनि पर्छ, त्यसपछि हाम्रो यो ट्रायङ्गलमा पनि पर्छ, सर्कल ट्रायङ्गल रेक्टेङ्गलमा पनि पर्छ, स्क्वायरमा पनि पर्छ, चारवटामै पर्छ। अब यो तेस्रो जुन छ, यो तेस्रो सर्कल र रेक्टेङ्गलमा मात्रै पर्ने भयो, सर्कल र रेक्टेङ्गल। ल पहिलो कुरा खोजौँ, सर्कल र स्क्वायर भित्र मात्रै पर्ने, सर्कल र स्क्वायर भित्र मात्रै पर्ने, ए नम्बर पर्दैन। हेर्नुहोस् त, सर्कल र स्क्वायरमा मात्रै पर्ने छ त? छैन। बी नम्बरमा हेरौँ, सर्कल र स्क्वायरमा मात्रै पर्ने, यहाँनिर राखिदिए हुन्छ। सी नम्बरमा हेरौँ, सर्कल र स्क्वायरमा मात्रै पर्ने, सी नम्बरमा पनि छैन। डी नम्बरमा हेरौँ, सर्कल र स्क्वायरमा पर्ने, यहाँनिर छ। यो अप्सन क्वेसन अलिक रिपिटेड जस्तो लाग्यो। ल अब सर्कल र रेक्टेङ्गल भित्र पर्ने, अप्सन बी र डी बाँकी छ। सर्कल र रेक्टेङ्गलमा मात्रै पर्ने, अप्सन बी मिल्छ त? अप्सन बी मिल्छ। हेर्नुहोस् त, सर्कल र रेक्टेङ्गलमा मात्रै पर्ने कहीँ छ त्यस्तो? छैन। भनेपछि अप्सन डी हुन्छ। कसरी? सर्कल र रेक्टेङ्गलमा मात्रै पर्ने, यहाँ होइन, सर्कल र रेक्टेङ्गलमा भन्छ यहाँनिर राखिदिए भयो, सर्कल र रेक्टेङ्गलमा पर्यो। अब चारवटामै पर्ने भन्छ त कहीँ बिचको डट एउटा छ्याच मिलाएर राखिदिए भइहाल्यो नि, तिनवटा डट यसरी आइहाल्यो होइन। प्लेलिस्ट म फेरि तपाईँहरूलाई पठाइदिन्छु, चिन्ता नलिनु, म अहिले एकछिनमा फेरि पठाइदिन्छु है। तपाईँहरूकोमा आएको छैन, मैले वाट्सएपमा पनि पठाएको छु, मैले टेलिग्राममा पनि लिङ्कहरू सबै पठाएको छु, प्लेलिस्टको लिङ्क पठाएको छु, त्यहाँनिरबाट तपाईँले हेर्न सक्नुहुन्छ। लगभग तपाईँहरूको लागि त्यहाँनिर 34देखि 35वटा भिडियो छ र 35वटा भिडियो केही नभने पनि तपाईँको 40-45 घन्टा जतिको भिडियो लेक्चरहरू छ। अनि तपाईँहरूसँग नोट त एभाइलेबल छँदैछ। भनेपछि यसको देखा डाला त लाइफ जिङ्गा लाला हुन्छ है। आनन्दले बसेर हेर्ने, ढल्केर हेर्ने, कसरी हेर्ने, आनन्दले हेर्ने, इयरफोन लगाएर हेर्ने भए पनि इयरफोन लगाएर आनन्दले राति सुत्ने बेलामा सुने पनि हुन्छ होइन। यसो नोट पल्टाउँदै हेर्ने हो भने त्यो गरे पनि हुन्छ है। तपाईँहरूको लागि भिडियो कन्टेन्ट हो, जसरी सजिलो हुन्छ त्यसरी पढ्ने है त। ल अब यो 17 नम्बरको क्वेसनतिर ध्यान दिउँ त, अलिकति बेग्लै क्वेसन हुनसक्छ। ल 17 नम्बरको हेर्नुहोस् त, के भनेको छ भने यहाँनिर एउटा प्रश्न दिएको छ। यो हेक्सागन हो, हेक्सागन हो। राजकुमारजी
हजुर।
कहाँ हराउनु भयो तपाईँ?
हेरिरहेको छु सर, अब साथीहरू सब एन्सर भनिहाल्छन् अनि एन्सर हेर्छु कसरी भयो भनेर।
राजकुमारजीलाई अलिकति अप्ठ्यारो लाग्यो हो त? होइन होला।
नाइ, त्यस्तो भएको छैन सर, अब अलि सोचेर भन्नुपर्छ नि त एन्सर, त्यही भएर।
हजुर हजुर। ए यो हेक्सागनलाई के भन्छ राजकुमारजी नेपालीमा, केही आइडिया छ?
षट्कोण सर।
षट्कोण भन्छ है। ल धन्यवाद धन्यवाद, षट्कोण भनेर भन्छ। ल हेक्सागन, ल ठिक छ। ल हेर्नुहोस् है, प्रश्नले के भनिरहेछ भने यो प्रश्नमा दिएको षट्कोणमा दुईटा डट अथवा दुईटा थोप्लाहरू छन्। अब यस्तै खालको कन्डिसन मिल्ने गरी तलको कुन अप्सनमा थोप्लो राख्दा ठिक हुन्छ भनेर प्रश्नले सोधिरहेको छ। एउटा थोप्ला उसले दिएको छ, अब अर्को थोप्ला यहाँनिर निकाल्नु पर्ने छ भनेर उसले बताइरहेको छ। अब यो प्रश्नलाई कसरी हल गर्न सकिन्छ होला? कसैले उत्तर भनिसक्नु भयो हो यहाँनिर? कसैले उत्तर भनिसक्नु भयो हो? यसो हेर्नुहोस् त के भइरहेछ। अप्सन बी भन्नुभयो यहाँनिर एकजनाले अप्सन बी भन्नुभएको छ।
म त बुझिनँ सर भनेर ठिक छ, नबुझ्न पाइन्छ, केही छैन, हामी बिस्तारै बुझ्दै जान्छौँ। अप्सन बी भन्नुभएको छ है, अप्सन बी भन्नुभएको छ। ल जेन्टल गुरुङजी, जेन्टल गुरुङजी,
हजुर सर। हजुर।
मैले तपाईँको नाम ठिक तरिकाले प्रनाउन्स गरेँ?
हजुर।
मैले ठिक तरिकाले प्रनाउन्स गरेँ कि गरिनँ?
हजुर, नाम त्यही यसमा त्यही छ, त्यही भएर सर।
ए ओके ओके ओके। तपाईँको यो क्वेसन तपाईँले कसरी सल्भ गर्नुभयो?
मैले चाहिँ यो सर यो लाइन गनेर
हजुर, कसरी यसो बुझाइदिनु त।
यसको यो बी नम्बरको त्यो के अरे क्वेसनको लाइन गन्यो, अनि लाइनको अनि त्यो यो एन्सरको पनि अनि यहाँ बी नम्बरको पनि त्यो क्वेसनसँग म्याच हुने भएर मैले बी होला भनेर भनेको सर।
ए ओके ओके ओके, हुन्छ हुन्छ, धन्यवाद। ल हुन्छ, हस् हुन्छ, माइक अफ गरिदिनुहोस्। अरू कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ? हुन्छ म्याम, माइक अफ गर्दा हुन्छ। ल अरू कोही हुनुहुन्छ?
सर अनि त्यो डट पनि त्यही त्यसमा ट्रायङ्गल भित्रै पर्छ अनि लाइन पनि त्यो उति नै भएको भएर हो र?
ओके, तपाईँको एन्सर चाहिँ कुन हो सुरु मलाई भनिदिनुहोस् त।
बी होइन सर, अनि डट पनि ठ्याक्कै अपोजिटमा ट्रायङ्गल भित्रै पर्यो अनि लाइन
हजुर,
अनि क्रस पनि मिलिरहेको।
पनि त्यसमा चाहिँ छवटा नै।
ए क्रस पनि मिलिरहेको।
सर,
हजुर म्याम, हजुर
मेरो एन्सर सी जस्तो लाग्यो सर मलाई चाहिँ।
प्लिज भन्नुहोस् न कसरी।
त्यसमा जस्तै एउटा तल्लो साइडपट्टिको राइट साइडपट्टिको डट्समा चाहिँ दुईटा डबल लाइन छ, अनि त्यसको यहाँ सीमा पनि तल्लो साइडमा डबल लाइन छ, त्यो ट्रायङ्गलभित्र पनि पर्छ।
हजुर म्याम, हजुर म्याम, हजुर म्याम।
अनि त्यसको अपोजिटमा पनि ट्रायङ्गल छ, अनि माथि एउटा मात्र लाइन छ, अनि यसको पनि लेफ्ट साइडमा एउटा लाइन छ। So I think C is right.
Okay okay, सबैभन्दा स्ट्रङ कन्टेन्डर सी आयो। ल अब कसैलाई केही भन्नु छ यसमा? हेर्नुहोस् त एकचोटि, म्यामले अहिले भर्खरै म्यामले जुन एन्सर भन्नुभयो त्यो एन्सर तपाईँहरूलाई कतिको चित्त बुझेको छ? यसो तपाईँहरूले निहालेर हेर्नुहोस्, माथिको फिगरलाई हेर्नुहोस् र तलको फिगरलाई हेर्नुहोस् त निहालेर एकचोटि, र म्यामले भनेको उत्तरसँग एकचोटि थोरै थोरै एकपल्ट 5 सेकेन्ड सोचेर हेर्नुहोस् कतिको ठिक हुन्छ कतिको बेठिक हुन्छ, र बेठिक लागेको ठाउँमा मलाई भन्नुहोस् एकचोटि किन बेठिक लाग्यो भनेर, यदि कसैले त्यस्तो डाउट छ भने। ओके, सी नै राइट हुन्छ सर भन्नुभएको छ। म्यामको लजिक सबैजनालाई एकदम ठिक लाग्यो हो? म्यामको लजिक एकदम ठिक लाग्यो हो? क्लकवाइज स्टेप घुमेछ अरे, के भन्दै हुन्छ? क्लकवाइज म बुझिनँ सर भनिराख्नु भएको छ। ठिक छ, केही छैन, ठिक छ, क्लकवाइज घुमिरहेको छ। ओके, ल हेर्नुहोस् है, म्यामले भनेको एकदम सिम्पल तरिकाले म्यामले मिलाइदिनु भएको छ उत्तर, एकदम बेस्ट एन्सर छ है। हामीले धेरै प्रकारले एन्सर हेर्न खोज्यौँ होइन, लाइन क्रिस क्रस पनि हेर्न खोज्यौँ। अब म्यामले यहाँनिर सिम्पली के बुझाउनु भने हामीले यहाँनिर एक दुईवटा कुराले यो उत्तर हो कि होइन भन्ने कुरामा कन्फ्युज बनाउँछ। जस्तै माथिको कतिवटा लाइन छ क्वेसनमा हेर्नुहोस् त, एउटा दुईवटा तिन चार पाँच छवटा लाइन छ, टोटल नम्बर अफ लाइन्स 6वटा लाइन्स छ। अब तल ए नम्बरको फिगरमा 1 2 3 4 5 6वटा लाइन छ, तल पनि यहाँ 1 2 3 4 5 6वटा लाइन छ। अप्सन सीमा हेर्नुहोस् त 1 2 3 4 5 6 7 8वटा लाइन छ। अप्सन डीमा पनि 1 2 3 4 5 6 7 8वटै लाइन छ। अब अप्सन नम्बर सीमा किन मिल्न गयो होला भने हेर्नुहोस् त, यो जुन डट छ यो डटको तल दुईटा लाइन छ, यसरी दुईटा लाइन छ, पहिलो कुरा है, एकदमै सिम्पल कुरा। र यहाँ पनि यसरी दुईटा लाइन छ है। अब लाइनको हामी आकृतिमा जाँदैनौँ सर, माथि त अलिकति प्यारलल लाइन जस्तो देखिन्छ, तल त लाइन मिट भइरहेको छ। अब सबै कुरा यहाँनिर एक्ज्याक्ट म्याचिङ नहुन सक्छ, हामीले खोज्नु पर्यो सबैभन्दा नजिक के छ।
सबैभन्दा नजिकको उत्तर के हुन सक्छ भनेपछि यो एउटा मिलो, त्यसपछि क्रस भएको छ यसरी, यहाँनिर यसरी क्रस भएको छ, जुन यहाँनिर पनि क्रस भएको छ, सरी यहाँनिर पनि यसरी क्रस हुन गएको छ है, यसरी क्रस हुन गएको छ। त्यसपछि यहाँनिर यो लाइनभित्र यो छ भनेपछि यहाँ पनि यो लाइनभित्र यो राख्न सकिन्छ। अनि यो नयाँ लाइन जुन छ यो लाइनमा यसरी एउटा लाइन आएको छ कि छैन हेर्नुहोस् त, ठ्याक्कै यो लाइन मिल्न आएको छ कि छैन, अरू दुईटा लाइन त छैन। र सबैभन्दा माथिको फिगरसँग डट, यो पोजिसनमा डट राख्दाखेरि सबैभन्दा मिठो उत्तर आएको छ। यो पोजिसनमा हामीले डट राख्दाखेरि सबैभन्दा मिठो उत्तर आएको छ। अरूमा पनि केही लजिकहरू छन्, तर सबैभन्दा नजिकको उत्तर यहीले नै ल्याएको छ। त्यही भएर हामीले अप्सन सीलाई नै बेस्ट अप्सन मान्छौँ। मैले अहिलेको लागि मेटाइदिएँ यो, तपाईँहरूले कुनै बेला यसो याद गर्नुहोला है। मैले मेटाइदिन्छु र तपाईँहरूले यसो सम्झेर बुझ्नु भएन भने भिडियो फेरि रिपिट गरेर एकचोटि ट्राई गर्नुहोला। मलाई आशा छ सबैजनाले यो कसरी भयो भन्ने कुरा बुझिसक्नुभयो होला है, सबैजनाले बुझ्नुभयो होला है त। अब धेरै क्वेसन, एक दुईवटा यस्तै क्वेसन गरौँ है, त्यसपछि म तपाईँहरूलाई अरू क्वेसन गर्न दिन चाहन्छु, किनभने तपाईँहरूको पनि आफ्नो पढ्नुपर्ने समय होला अथवा विभिन्न कार्यहरू हुनसक्छ है त। ल नेक्स्ट क्वेसन हेरौँ यस्तो। यसले के भनेको छ, यहाँ एउटा पेन्टागोन दिएको छ। राजकुमारजी, पेन्टागोनलाई चाहिँ नेपालीमा के भन्छ?
पञ्चभुज सर।
पञ्चभुज।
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 हेलो, हजुर पञ्चभुज सर।
ल हजुर हजुर, मैले सुने हजुर, धन्यवाद धन्यवाद। ल अब यो हेर्नुहोस् त, अब यहाँ पञ्चभुजमा जसरी यो ठाउँमा थोप्लो राखेको छ त्यसरी नै अर्को ठाउँमा कुनमा राख्न सकिन्छ भनिरहेको छ। ल भन्नुहोस् त, कहाँनिर राख्दाखेरि अत्यन्तै उत्तम मात्रै होइन सर्वोत्तम हुनु पर्यो है। उत्तर जहिले पनि सर्वोत्तम हुनुपर्छ। कहाँनिर राख्दा सजिलो होला त? अप्सन डी भन्नुभएको छ। ल है ल है ल है, अब काहीँ काहीँ अलिकति हाम्रो खुले जस्तो छ, यो प्रश्नहरू गर्ने थोरै हाम्रो आइडियाहरू खुले जस्तो छ। कहाँनिर राख्दा ठिक होला त? अप्सन डी भन्नुभएको छ है, अप्सन डी भन्नुभएको छ। किन अप्सन डीमा हामीले यसरी ध्यान दियौँ त? कसैले मलाई भनिदिन सक्नुहुन्छ? ल रोजिनाजीले नै भनिदिनुहोस् न। रोजिना बुढा।
हजुर सर।
हजुर म्याम, ल यो कसरी तपाईँले भन्नुभयो कि अप्सन डी हुन्छ भनेर?
किन माथिको त्यो डट अनि ट्रायङ्गल र सर्कलभित्र छ,
हजुर,
तल पनि त्यो ट्रायङ्गल र सर्कलभित्र राख्न सकिन्छ। अनि तलको एउटा त्यो तलको छुट्टै छ बाहिर, त्यसको नाम के अरे बिर्सेँ।
यसको नाम चाहिँ स्क्वायरै हो, प्यारालेलोग्रामै होला हौ यो त।
ए स्क्वायर त बाहिर छ, माथि पनि स्क्वायर त्यो ट्रायङ्गल र ऊभन्दा पनि बाहिर के अरे ट्रायङ्गलभन्दा बाहिर छ त्यस्तो लाग्यो।
हजुर हजुर, ल ठ्याक्कै ठ्याक्कै कुरा एकदम एक्ज्याक्टली तपाईँको कुरा मिलेको छ, धन्यवाद। अब हेरौँ है त, म्यामले के भन्नुभयो भने यहाँनिर हेर्नुहोस् है, यो जुन हाम्रो थोप्लो छ यो थोप्लो त सर्कल र ट्रायङ्गलमा छोएको छ, भित्र छ, सरी भित्र छ, भित्र छ, छोको मात्रै होइन भित्र छ। तर यो जुन हाम्रो यसलाई के भने प्यारालेलोग्रामै भने मैले, यो भित्र त छैन भने त्यस्तै खालको कुनमा छ त? अप्सन डीमा मिल्न जान्छ होइन। यहाँनिर राखे काम तमाम भइहाल्यो होइन। हो, त्यही भएर अप्सन डी हाम्रो करेक्ट अप्सन हुन गयो। अब गाह्रो लागिरहेको छ त छैन होला। ल 19 नम्बरतिर जाउँ है त, अलिकति यो अलिकति अप्ठ्यारो छ कि अघिकै माथिको क्वेसन जस्तो हो। यहाँनिर एउटा सिल्ड छ, यहाँ एउटा थोप्लो राखिएको छ। अब भन्नुहोस् अप्सनको कुनमा राख्दाखेरि थोप्लो राख्दाखेरि ठ्याक्कै मिल्न जान्छ होला त? यसो बुझाइदिनुहोस्। अप्सन ए भन्नुभएको छ सिकन्दरजीले। ल ठिक छ, म एकदम खुसी छु है। यहाँनिर अघि हाम्रो सिकन्दरजीले चाहिँ ठ्याक्कै अलिकति आएन कन्सेप्ट भन्दैन त, अहिले उहाँले उत्तर भनिराख्नु छ। ल एकदम राम्रो कुरा हो यो।
मैले चाहिँ तपाईँहरूलाई यस्तै भएको देख्न चाहन्छु, एकदम छोटो समयमा सबै कुरा क्याच गर्दै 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 गयो भने कति सजिलो, कति आनन्द है। ल ठिक छ, एकदम राम्रो, एकदम राम्रो। ल अब हेरौँ है त यसको उत्तर। यहाँ धेरैजनाले भनिसक्नु भएको छ। ल यो थोप्लो कहाँ कहाँनिर छ हेर्नुहोस् त। यो थोप्लो छ सर्कल र ट्रायङ्गल भित्र छ। एउटा सर्कल र एउटा ट्रायङ्गल, एउटा सर्कल, दुईटै सर्कल होइन, एउटा सर्कल र ट्रायङ्गल भित्र छ। ट्रायङ्गल त एउटा मात्रै छ, सर्कल दुईटा छ। अब यसो हेर्नुहोस्, सर्कलको साइज पनि सेम सेम नै छ, साइज पनि डिफ्रेन्ट छैन, एउटै प्रकारको सर्कल छ। सर्कल एउटा सर्कल र ट्रायङ्गल भित्र छ। अब कहाँनिर छ होला एउटा सर्कल र एउटा ट्रायङ्गल? यसो मिलाएर हेर्नुहोस् त। जस्तै अप्सन एमा मैले यहाँनिर राखिदिएँ अरे, अप्सन एमा यहाँनिर राखिदिए भने काम हुन्छ? हुँदैन नि होइन, किनभने यसले त अर्को सर्कललाई पनि छुन पाएको छ, अर्को सर्कललाई पनि छुयो, यहाँनिर राख्न मिलेन।
सर।
अप्सन ए हाम्रो मिलेन। अप्सन बीमा हेरौँ। अप्सन बीमा सर्कल र ट्रायङ्गललाई छुनु पर्ने हो, तर एउटा सर्कललाई छोयो भने दुईटै सर्कललाई छुन्छ, यहाँ पनि मिल्न गएन। अप्सन सीमा पनि हेर्नुहोस्, अप्सन सीमा त झन् सर्कल र ट्रायङ्गलले छुने नामै लिएको छैन। अप्सन डीमा हेरौँ। अप्सन डीमा केही गर्न सकिन्छ?
सर एमा मिलेन र?
एमा मिल्यो त?
सर अनि त्यो बाहिरको सर्कल र त्यो भित्रको ट्रायङ्गल त्यो हजुरले ठ्याक्कै त्यहाँ चिन्ह लगायो भन्दा माथि लाउँदा हुँदैन र?
मैले चिन्ह लगाएँ भन्दा माथितिर मैले गल्ती गरेँ त यहाँ पक्नु है त। तपाईँले भन्नुभयो यो ठाउँमा, यो ठाउँमा,
हजुर।
ए ल ओके, ल हुन्छ हुन्छ, म अर्को अप्सन पनि हेरेर भन्छु है त, तपाईँले ठिक भन्नु कि भएन। ल यो अप्सन अझै बिउतेको छ है त, धन्यवाद है, ल धन्यवाद। ल अप्सन डीतिर हेरौँ। अब अप्सन डीमा के छ त यहाँ समस्या? कहाँनिर राख्दा ठिक हुन्छ होला?
सर त्यो ट्रायङ्गल र सानो सर्कलको साइडमा यति ठाउँ छ, हो त्यहीँ राख्दा मिल्छ होला।
कहाँनिर छ ठाउँ?
त्यो सानो सर्कल र ट्रायङ्गल।
कि त सानो सर्कल र ट्रायङ्गल यो ठाउँमा राख्यो भने त नि प्यारालेलोग्राममा पनि छोइहाल्छ नि, अथवा यो स्क्वायरमा छुन्छ होइन र?
त्यही त सर, त्यो त छुन्छ त त्यहाँ।
स्क्वायरमा।
कति रमाइलो त। अब मिल्छ?
सर अब मिल्यो।
ल ठिक छ, ल ठिक छ, धन्यवाद है, ल धन्यवाद। ल हेरौँ है त, 19 नम्बरको नि काम तमाम भयो। अब 20 नम्बरमा जाउँ। 20 नम्बरमा पनि सिल्डै छ। Which shield below has most common with the shield above. अब यो सिल्ड र माथिको सिल्ड, यो क्वेसनको सिल्ड र एन्सरको सिल्डमा सबैभन्दा नजिकको क्वेसनले के भनिरहेछ भने उस्तै बराबरी हुनुपर्छ भन्ने छैन, तर एकदम नजिकको कुन छ भनेर सोधिरहेको छ। हेर्नुहोस् त ल, यो त एउटा सिल्डमा मात्रै छोएको छ, यो कहाँनिर छ? यो एउटा ठुलो सर्कल, ठुलो सर्कलमा छ। यो कुनमा छ? सानो सर्कल र ट्रायङ्गलमा छ र सिल्डमा पनि छोएको छ। अब यस्तै खालको हेरौँ, यहाँनिर सिल्डमा छ। अब यो डट जुन छ, यो डट जुन छ, यो कुनमा छ? यो एउटा डटले कहाँ छोएको छ? सर्कल र सिल्डमा छोएको छ हैन। अनि यो डटले सर्कल, ट्रायङ्गल, ठुलो सर्कल है, ठुलो सर्कल, ठुलो सर्कल, ट्रायङ्गल र सिल्डमा छोएको छ। ठुलो सर्कल, सानो सर्कलमा छोएको छैन। अप्सन बीमा हेरौँ, यसले सिल्डमा मात्रै छोएको छ, यसले कहाँ कहाँ छोएको छ? यसले ट्रायङ्गल र सानो सर्कलमा छोएको छ अनि सिल्डमा छोएको छ। अनि यसले ठुलो सर्कल र सिल्डमा छोएको छ है, ठुलो सर्कल र सिल्डमा। भन्छ अप्सन बी हाम्रो मिल्छ है त यहाँ। हो, कुरा बुझ्नुभयो? अगाडिकै क्वेसन जस्तो हो, ठ्याक्कै त्यही क्वेसनलाई बुझे जसरी काम गर्नु, मिलिहाल्छ कुरा, ठ्याक्कै कुरा मिलिहाल्छ है त। ल अब अर्को क्वेसन हेरौँ। हामी कतिौँ क्वेसनमा थियौँ?
हामी थियौँ 20औं क्वेसनमा। अब 21औं क्वेसनमा जाउँ। ल हेर्नुहोस् त, यो यहाँनिर दुई ठाउँमा डट छ, यो एक ठाउँमा छ है, यहाँनिर एक ठाउँमा छ र यहाँ एक ठाउँमा छ, दुई ठाउँमा डट छ। अब कहाँनिर राख्दा ठिक होला, कहाँनिर राख्दा ठिक हुन्छ होला डट? अप्सन डी भन्नुभएको छ। पुरै गन्जागोल छ है यो त, पुरै गन्जागोल छ पुरै। Option D। ल हेरौँ है त। अब यो पहिलो डट जुन छ, यो पहिलो डट ट्रायङ्गल भित्र छ, हेक्सागन 1 2 3 4 5 6 हेक्सागन भित्र छ र कतिवटा सर्कल भित्र छ? एउटा, दुईटा, तिनवटा, 3 सर्कल भित्र छ, तिनवटा सर्कल भित्र छ। र दोस्रो डट जुन छ, यो दोस्रो डट ट्रायङ्गल भित्र छ, हेक्सागन भित्र छ र एउटा सर्कल भित्र छ। अब यस्तै खालको खोजौँ। यहाँ त एउटा डट मात्रै छ, यहाँ एउटा डट छ जुन चाहिँ कुन भित्र छ? ट्रायङ्गल, सर्कल र हेक्सागन भित्र छ। अब ट्रायङ्गल, हेक्सागन र तिनवटा सर्कललाई छुने कहीँ छ? यहाँ राख्यो भने छुन्छ, छुँदैन। अब अर्कोमा हेरौँ, यो डटमा के छ? एउटा, दुईटा, तिनवटा सर्कलमा छोएको छ, ट्रायङ्गलमा छोएको छ।
बीमा छ सर।
हजुर,
बीमा छोएको छ सर।
ए ल हेर्दै जाउँ नि त है, हेर्दै जाउँ, म एन्सर भन्दै जान्छु नि। बीमा छोएको छ त रोजिनाजी? तिनवटा सर्कलमा छोएको छ अनि हेक्सागोनमा छोएको छ अनि ट्रायङ्गलमा त छोएको छैन नि त। तिनवटा सर्कलमा त छोयो बी नम्बरकोले, तर तिनवटा सर्कल छोएको ठाउँमा त ट्रायङ्गलमा पनि छुनु पर्यो, हेक्सागोनमा पनि छ तर ट्रायङ्गलमा छैन। अप्सन सीमा हेरौँ, अप्सन सीमा के भइरहेको छ? ट्रायङ्गलमा छोयो, सर्कलमा छोयो, हेक्सागोनमा छोयो। अब अर्को कहाँनिर राख्नु पर्यो? ट्रायङ्गलमा छोयो, एउटा सर्कलमा मात्रै छोयो क्या, फेरि एउटा सर्कलमा छोयो, हेक्सागोनमा छोयो। अब अर्को ट्रायङ्गल, तिनवटा सर्कल मिल्छ। यहाँनिर यो सबैभन्दा हाम्रो बेस्ट अप्सन, तर यहाँनिर दुईटा सर्कलमा मात्रै छोएको छ, काम पुगेन। अप्सन डीमा हेरौँ, अप्सन डीमा के छ? यो डटले ट्रायङ्गल, सर्कल र हेक्सागोनमा छोयो। अब अर्को हेरौँ, मैले यहाँनिर राखेँ अरे डट, एउटा ट्रायङ्गल, अब एउटा, दुईवटा, तिनवटा सर्कलले छोयो, चौथो सर्कल, यो चौथो सर्कल हो, यो चौथो सर्कलले छोएको छैन है, तिनवटा सर्कलले मात्रै छोएको छ। एउटा, दुईटा, तिनवटा सर्कल ट्रायङ्गलले पनि छोएको छ, हेक्सागोनले पनि छोएको छ। त्यही भएर अप्सन डी हाम्रो करेक्ट अप्सन हुन गयो। तपाईँहरूले चेक गर्नु भने मजाले भेट्न सकिहाल्नुहुन्छ, केही पनि अप्ठ्यारो हुँदैन है त। ल ठिक छ, ल ठिक छ। अब अरू प्रश्नहरू छन् यहाँनिर, लगभग 18वटा जति प्रश्नहरू छन्। यो 18वटा जति प्रश्नहरू तपाईँहरूले प्रयास गर्नुहोला। यो पिडिएफ म तपाईँहरूलाई पठाइदिन्छु। आजको लागि यति नै गरौँ। यसरी धैर्य धारण गरेर बस्नुभएकोमा धेरै धेरै धन्यवाद है। अलिकति हामी यहाँ लेट पनि भयौँ, हामीले अलिकति स्टडी गऱ्यौँ, यसरी हामीले तपाईँहरूले पढिदिनु भयो, मलाई एकदम तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। आफ्नो स्टडी कन्टिन्यू गर्दै नै जानु होला। कहीँनिर समस्या भयो भने मलाई टेलिग्राम अथवा वाट्सएप केहीमा सम्पर्क गर्न सक्नुहुन्छ है त। ल सबैजनालाई धेरै धेरै।